नमस्ते सबैजनामा। सम्भवतः यहाँहरूले यो मेरो भिडियो देख्दै गर्दाखेरि नै म कुन ठाउँमा आइपुगेको छु भन्ने कुरा यहाँहरूले अनुमान गरिसक्नु भएको छ। म चाहिँ अहिले इलामको एकदमै नेपालकै आन्तरिक तथा बाह्य पर्यटकहरूद्वारा रुचाइएको एकदमै धेरै रुचाइएको ठाउँ इलामको कन्याम भन्ने ठाउँमा आइपुगेको छु। यो जुन देख्दै गरेको बाटो चाहिँ हाम्रो मेची राजमार्ग, यो चाहिँ जुन
झापाको चारालीबाट
सुरु भएको करिब त्यहाँदेखि 35 किलोमिटरको यात्रापछि हामी यहाँसम्म आइपुग्न सकिन्छ। यहाँ चाहिँ यसरी नै दैनिक रूपमा हजारौँ को सङ्ख्यामा पर्यटकहरू घुमघामको लागि आउने गरिन्छ। यहाँको विशेष आकर्षणको चिज भनेको चाहिँ यहाँ अब लगाइएको चियाबारी नै हो। यहाँ जति पनि देख्नुभएको छ इलामको विशेष आकर्षणको केन्द्र भनेकै यो चियाबारी हो। यहाँ हामीले जुन देख्दैछौँ यो अब एकदमै धेरै बृहत रूपमा लगाइएको छ। अब इलामको अन्य धेरै कुराहरू अब धेरै ठाउँहरू पनि छन् घुम्नलाई। मैले योभन्दा अगाडि मात्र पनि एउटा सन्दकपुरको भिडियो बनाएको थिएँ। यहाँ जुन तपाईँहरूले देख्दै गर्नुभएको चिया चाहिँ यहाँ इलाम फिकल सूर्योदय नगरपालिकाको मा पर्ने यो चिया बगान हुन्। अब यहाँबाट हेर्दै गर्दाखेरि अब अहिले कम कम मात्र हिमालहरू देखिएको छ। यो अलिकति भ्यू क्लियर हुने हो भने यहाँबाट हिमालहरू पनि देखिने हुन्छ। यहाँबाट अब मैले यसरी घुमाउँदै लैँदै गर्दाखेरि अब यो सबै चियाबारी नै चियाबारीहरू छन्। जे होस् रमाइलो छ, यहाँहरू पनि घुमघाम गर्न समय मिलेको बेलामा यहाँहरू पनि घुमघाम गर्न आउनु होला। अब यहाँ अब हेर्दै गर्दाखेरि यहाँ चाहिँ तल विभिन्न साना साना स्टलहरू राखिएको छ। मैले तलको भिडियो त बनाइनँ, तर यहीँबाट भिडियो बनाउँदै गर्दाखेरि एकदमै साना साना इन्स्टलहरू राखिएको छ, जहाँ चाहिँ के हुन्छ भने आफ्नो जुन विभिन्न जात जातिको वेशभूषाहरूलाई, पहिरनको कुराहरूलाई, वेशभूषाहरूलाई भाडामा लगाउने गरिन्छ, जुन चाहिँ घन्टादेखि आधी घन्टादेखि एक घन्टासम्म आफूलाई मनपर्ने जातिको आफ्नो वेशभूषा लगाएर यहाँ फोटोहरू खिच्न ओर्न सकिने गरिन्छ। यो एकदमै रमाइलो छ। यहाँ अब मैले तलको भिडियो त बनाइनँ। यहाँ अब घुम्नलाई धेरै मान्छे आज पनि छुट्टी, नेपालमा यो होली विशेष भएको कारणले गर्दाखेरि आज पनि देशव्यापी रूपमा छुट्टी भएको हुनाले गर्दाखेरि आज पनि यहाँ घुमघाम गर्न आउनेहरूको सङ्ख्या एकदमै धेरै देखिँदछ। हिजो शनिबार विशेषले गर्दाखेरि हिजो झन् अत्याधिक धेरै म आउँदै गर्दाखेरि यहाँ घुमघाम गर्न आउने मानिसहरूको भिडभाड देखिएको थियो मैले। तर हिजो चाहिँ मैले भिडियो बनाउन पाइनँ। आज चाहिँ मैले थोरै समय मिलाएर यहाँ भिडियो गरिरहेको छु। यो चाहिँ जुन हाम्रो झापाको चारालीदेखि हामी करिब 35 किलोमिटरको यात्रा पश्चात हामी यहाँसम्म आइपुग्न सकिन्छ। यहाँ चाहिँ अब विशेष गरेर यो दार्जिलिङ इन्डिया पनि हाम्रो नजिक भएको कारणले गर्दाखेरि यता इन्डियाबाट पनि, विशेष सिक्किम दार्जिलिङबाट पनि घुमघाम गर्न आउनेहरूको सङ्ख्या एकदमै ज्यादा हुन्छ। यो चाहिँ नेपालकै, अब तपाईँहरूलाई थाहा भएकै हो, नेपालकै अत्याधिक धेरै रुचाइएको ठाउँ, आन्तरिक तथा बाह्य पर्यटकहरूद्वारा रुचाइएको ठाउँ इलामको सूर्योदय नगरपालिका स्थित रहेको कन्याम हो। यहाँ चाहिँ अब यहाँबाट अब अन्य थुप्रै ठाउँहरूको हामीले भ्यू देख्ने गरिन्छ।
यो साथसाथै आज उधौली पर्व, चासोक तोङनाम तथा धान्य पूर्णिमाको दिन पनि परेको हुनाले यहाँहरू सम्पूर्णमा उधौली पर्व, चासोक तोङनाम तथा धान्य पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा विशेष विशेष धन्यवाद व्यक्त गर्दछु।